पार्टी एकता सम्मानजनक र समानताका आधारमा मात्र हुन सक्ने निर्णय माओवादी केन्द्रले गरेको छ। आइतबार बिहान भएको माओवादी केन्द्र केन्द्रीय कार्यालय हेडक्वार्टरको बैठकले सम्मानजनक र समानताका आधारमा मात्र पार्टी एकता हुन सक्ने निर्णय गरेको हो। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निवासमा बसेको बैठकमा बोल्ने सबै केन्द्रीय कार्यालयका सदस्यहरूले समानताका आधारमा मात्र पार्टी एकता गर्नुपर्ने धारणा राखेका थिए। त्यसै आधारमा माओवादी केन्द्रले उपयुक्त निर्णय गरेको हो। बैठकको सुरुवातमै अध्यक्ष प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीसँगको एकता वार्ताबारे केन्द्रीय कार्यकर्ताका कार्यालयका सदस्यहरूलाई जानकारी गराएका थिए। प्रचण्डले पार्टी एकताको सबैभन्दा ठूलो जटिलता केन्द्रीय समितिमा बाँडफाँड रहेको बताउँदै यसमा बाधक रूपमा वरिष्ठ नेता माधव कुमार नेपाल रहेको जानकारी गराएका थिए। केपी शर्मा ओली पनि समानताका आधारमा पार्टी एकता हुनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ, तर यसरी नजान ममाथि पार्टीभित्रैबाट ठूलो दबाव छ भनेर उहाँले आफ्नो बाध्यता सुनाउनु भएको छ। बैठकमा एकतामा देखिएको बाधाबारे जानकारी दिँदै प्रचण्डले भनेका थिए, बराबरीका आधारमा एकता हुने कुराको बाधक माधव नेपाल देखिनु भएको छ। प्रचण्डले गरेको ब्रिफिङमा बोलेका माओवादी केन्द्रका नेताहरूले पार्टी एकता समानताका आधारमा नै हुनुपर्नेमा जोड दिएका थिए। केन्द्रीय कार्यालय सदस्य देवेन्द्र पौडेलले भने बोल्ने सबै सदस्यहरूले कमिटीहरूमा संख्या तलमाथि भए पनि एकता बराबरीका आधारमा हुनुपर्ने बताउनु भएको छ। माओवादी केन्द्रको आजकै बैठकमा उपरोक्त निर्णयपछि आज पार्टी एकताको घोषणा नहुने भएको छ। दुई पार्टीबीच एकताका अन्तिम सहमति हुन नसकेपछि पार्टी स्थापना दिवसको अवसरमा आज हुने भनिएको कार्यक्रममा एकताबारे नरम घोषणाको अपेक्षा गरिएको थियो। कार्यक्रममा दुवै अध्यक्षले बोल्नुहुन्छ मात्रै पौडेलले भने, तर एकताबारे कुनै घोषणा चाहिँ हुने छैन।